संघीय संसदमा राष्ट्रिय दलको मान्यता पाएको प्रतिनिधि सभाको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टी संसदीय दलको नेता को भन्ने पदीय विवादमा अल्झिएको 6 महिना बितेको छ। प्रदेश तथा प्रतिनिधि सभा चुनावको मुखमा राजनीतिक त्यागको सन्देश दिन एक भएका तत्कालीन मधेस केन्द्रित 6वटै दलका नेता अहिले लाभ र हानिको समीकरणमा उत्रिएपछि दलको नेता चुन्न समस्या परेको हो। राजपा अहिले पनि 6 जना अध्यक्ष मण्डलको नेतृत्वमा चलिरहेको छ। तर नेता चुन्ने तथा पार्टीको एकता महाधिवेशन गर्ने विषयमा भने शीर्ष तहमा अहिलेसम्म एकपटक पनि गम्भीर छलफल भएको छैन। राजपाभित्र पार्टी अध्यक्ष महन्त ठाकुर वा राजेन्द्र महतो मध्ये कसलाई नेता मान्ने भन्ने विवादले समस्या सिर्जना गरेको हो। संसदीय दलको नेता एकीकृत पार्टीको भावी अध्यक्ष बन्न सक्ने विश्लेषणका आधारमा राजपा नेताहरू एकले अर्कालाई विश्वास गरिहाल्ने अवस्थामा नपुगेका हुन्।
आवश्यकता महसुस भयो, गर्न पनि खोजियो, तर संयोजकजी बिरामी हुनुभएर त्यो भएन। तर अहिले फेरि 4 दिनसम्म लगातार बसेको अध्यक्ष मण्डलको बैठकले चाहिँ तुरुन्तै यसलाई संसदीय दलको नेता चुन्ने भन्ने कुराहरू भएको छ। सम्भवतः असाढको फर्स्ट विकमा टुङ्गिनु पर्ने हो।
पार्टीले संसदीय दलको नेता चुन्न नसक्दा संसदीय गतिविधि र बैठकमा कसले प्रतिनिधित्व गर्ने भन्ने अन्यल सुरु भएको छ। सभामुखले छलफल गर्नुपर्ने विषयमा समेत राजपाको आधिकारिक प्रतिनिधित्व हुन सकेको छैन। अहिलेसम्म कहिले कुन नेता त कहिले कुन नेता पालै पालो बैठकमा सहभागी हुँदै आएका छन्। यही नेतृत्व स्वीकार्ने विवादको राप व्यवस्थापन नहुँदै अहिले राजपाभित्र सरकारमा जाने कि नजाने भन्ने विषयमा अर्को रडाको मचिरहेको छ। अध्यक्ष मण्डलले आधिकारिक छलफलको मिति तोक्न नसक्दा यसले तल्लो तहमा समेत अन्यल पैदा गरेको छ। सरकार प्राथमिकता हो कि होइन भन्नेमा शीर्ष नेता नै स्पष्ट छैनन्।
या यो राज्य व्यवस्थामा सबै अटाउन सकिन्छ, लोकतान्त्रिक विधि प्रक्रियाबाट आफ्ना भावनाहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ अगाडि आयो भने त्यसमा राष्ट्रिय जनता पार्टी साथ दिन तयार छ।
संघीय संसद र प्रदेश तथा स्थानीय तहमा चुनावी तालमेल गरेर राम्रो नतिजा पाएका दुई दलमध्ये संघीय समाजवादी फोरम सरकारमा गएपछि राजपा नेपालको एउटा धार तत्काल सरकारमा जानुपर्ने पक्षमा उभिएको हो। तर संसदीय दलको नेता, पार्टीको एकता महाधिवेशन, महाधिवेशन पछिको नेतृत्व र चुनावको बेला उठाएको एजेन्डाका सन्दर्भमा अध्यक्ष मण्डल नै विभाजित छ। यो अवस्थामा राजपाका नेताहरू सरकारमा जाने कि नजाने तथा 2 नम्बर प्रदेशमा कायम फोरमसँगको सत्ता साझेदारीलाई कुन रूपमा अघि बढाउने भन्नेमै अल्झेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।